त्यसमै राखेर माथिबाट दिँदो राम्रो होइन।
कम्युनिटी हलबाट हजुरहरूले देखिरहनु भएको छ। यहाँ सेन्ट मेरीज ग्राम पञ्चायत प्रधान, उप प्रधानहरू मिलेर जुन दुधेमा घरहरूको जुन अवस्था एकदमै डेन्जर जोनमा थियो, उहाँहरूलाई यसरी रात्रिको समयमा पनि यसरी खानाहरू बाँडिरहनु भएको छ। साथै यहाँ समाजसेवक हाम्रो अनुप गदालज्यू पनि हुनुहुन्छ र हजुरहरूले देखिरहनु भएको छ यहाँनिर खाना पानी जो चाहिँ एकदमै डेन्जर जोनमा दुधेमा बस्नुभएको छ उहाँहरूलाई यसरी बाँडिरहनु भएको छ र हजुरहरूले देखिरहनु भएको छ रिलिफ।
यस समय यहाँहरूलाई फेरि हामी जानकारी गराउन चाहन्छौँ।
र हजुरहरूले यसरी जो चाहिँ एकदमै खोलाको बगरमा एकदम खोलाको किनारमा बस्नुभएका दोकानेहरू हुनुहुन्छ, जो चाहिँ रातिको भयले त्रासले गर्दा होस् उहाँहरू यसरी आएर यसरी कम्युनिटी हलमा जो चाहिँ सेन्ट मेरीज ग्राम पञ्चायत 3 मा अन्तर्गत पर्ने उहाँहरूले यसरी आफ्नो खानाहरू लिइरहनु भएको छ। किनभने उहाँहरूको अहिले किचनहरू, रासन पानीहरू सबै नै बगाएको हामीले सुन्न पाएको थियौँ र हामी हजुरलाई देखाइरहेको छौँ। यसरी पञ्चायत प्रधान, उप प्रधान र सेन्ट मेरीज ग्राम पञ्चायतका स्वयंसेवकहरू स्वयं आएर यसरी सहयोग गरिरहनु भएछ आफ्नै हातबाट। उहाँले आफ्नो सेवकहरूलाई नबनाएर आफै नै यसरी खटेर यसरी सेवा गरिरहनु भएको देखिरहेको छौँ हजुरहरूलाई। र यो एकदमै पञ्चायतहरूमा एकदमै राम्रो कार्य हामी हजुरलाई यस फ्रेम मार्फत देखाइरहेछौँ। पानी खानाहरू यसरी।
यस समय खाना वितरण गरिरहेछ पञ्चायतबाट। यहाँलाई जानकारी गराउन चाहन्छु, सेन्ट मेरी ग्राम पञ्चायतका
आन्टी खाना राम्रै छ? राम्रै छ। तपाईँले खाना कस्तो पाउनुभयो? हामीले अघि भनेको थियौँ नि, हामी वहाँ पनि आएर हेर्छु भनेको थियौँ नि, तपाईँलाई खाना कस्तो भयो यहाँको? राम्रो छ है। के खानुभयो तपाईँले? बिरयानी?
क्याम्प।
र हामी यहाँको खानाको जायजा लिनु यहाँनिर रिलिफ क्याम्पमा आएको छौँ, दुधे रिलिफ क्याम्प कम्युनिटी हलमा। र तपाईँलाई खाना कस्तो लाग्यो? राम्रो लागेछ है। तपाईँहरूको खाना पनि हामीले हेऱ्यौँ है। अघि भनेको थिएँ नि त, यहाँ पनि आउँछु हामी चेक गर्नुलाई भनेको थिएँ नि, आइपुग्यो कि आइपुग्यो नि हामी। र यहाँको खानाहरू के कस्तो लागिरहेछ त?
अब खाँदैछौँ है, राम्रै छ भन्ने आशा छ, राम्रै होला है।
हजुर हजुर, के पाएको छ?
मिठो खानु पाइयो, बिरयानी, माछा बिरयानी छ, दुईवटा अर्डर भएको थियो, चिकन बिरयानी छ, राम्रो हेल्प पुगेको छ है।
बिरयानी, चिकन बिरयानी है। हजुर,
अनि अब भइयो।
यसरी देखिरहनु भएको छ हजुरहरूले सेन्ट मेरीज ग्राम पञ्चायत प्रधान, उप प्रधान सन्तोष तामाङ अनि मणिराज डुम्जन उहाँले स्वयं नै आफ्नै हातबाट नै यसरी रिलिफ क्याम्पमा खाना बाँडिरहेको छ, हजुरहरूले देखिरहनु भएको छ। र हाम्रो यहाँनिर समाजसेवक अनुप गदालज्यू पनि यहाँनिर स्वयं उपस्थित हुनुहुन्छ।
हजुर, त्यहाँनिर ज्यान जानुभन्दा यहाँनिर रिलिफ क्याम्पमा बसेको धेरै राम्रो गरे नि होइन सेन्ट मेरीबाट। हुन्छ,
तपाईँलाई मैले भनिहालेँ होइन।
तपाईँ देख्न सक्नुहुन्छ मिठाईहरू पनि ल्याइदिएको छ। यो सबै पञ्चायतबाट ल्याइएको भन्ने
र दिन जस्तो सुकै बिते पनि साँझको टाइममा उहाँहरूले राम्रो खाना खाओस् भन्ने उहाँहरूको सोचाइ छ र समाजसेवक हजुर देखिरहनु भएको छ। यसरी मिठाईहरूको पनि बन्दोबस्त गरिएको छ। यो खुसीको नभए पनि एकै छाक भए पनि राम्रो खाना खाओस् भन्ने उहाँहरूको सोचाइ है। यसरी मिठाईहरूको पनि व्यवस्था गरिएको छ यहाँ समाजसेवक अनुप गदालज्यूबाट। दुधे सेन्ट मेरीज ग्राम पञ्चायतले एउटा उदाहरणीय कार्य गरेको छ यहाँनिर हजुर देखिरहनु भएको छ। यस्तो दुःखद क्षणमा उहाँहरू आएर यसरी सँगै बसेर खानु, सँगै बसेर यसरी आफ्नै हातबाट खाना बाँड्नु एकदमै यो उत्तम कार्य हामीलाई लागिरहेछ। र दर्शकवृन्द हजुरलाई के कस्तो लाग्छ उहाँहरूको कार्यहरू कमेन्ट अवश्य गर्नुहोस् होला। अनुजी, आज हजुरले स्वयं नै यसरी खानाहरू दिइरहनु भएको छ है। दुधेमा दिनभरि एकदमै दुःखले बित्यो हिजोदेखिको है, अहिले तपाईँहरूले खानाहरू दिइरहनु भएको छ, के भन्न चाहनुहुन्छ हजुरले?
हजुर नमस्कार। हामी दुःखी छौँ भने मलाई आज साह्रो दुःख लागिरहेको दिन हो। हामी दुधेले धेरैले आफ्नो घरबार गुमायौँ, जमिन गुमायौँ, आफ्नो रैथाने कमाइ खाने सोर्सहरू धेरै कुरो गुमाएका छ आज। र आज हाम्रो सेन्ट मेरिज थ्रीका पञ्चायतले एउटा राम्रो इनिसिएटिभ लिएर उहाँहरूले खानाहरू असल खाना खुवाउनुपर्छ भनेर उहाँहरू इनिसिएटिभ लिएर आज हामीले उहाँहरूलाई बस्ने व्यवस्था गरायौँ कम्युनिटी दुधे सार्वजनिक भवनमा। र खाना पकाउने व्यवस्था सेन्ट मेरिज थ्रीको इनिसिएटिभमा नै यो भइरहेछ, वितरण भइरहेछ। अनि हामी दुःखी छौँ आज यो समय, हामी दुःखी छौँ र भोलिदेखि पनि खानाको व्यवस्था रेगुलरली हुन्छ, रेगुलरली यहाँ नै खाना पकिने तयारी भोलिदेखि हामी गर्छौँ।
होइन, आज त हजुरहरूले खाना दिनुभयो, भोलिदेखि के कस्तो?
आज हामी हतारमा थियौँ, हतारमा भएको गर्दा फेरि दिनभरि नै हामी लगभग धेरै गेस्टहरू बाहिरबाट हरेक राजनैतिक पार्टीको आउँदा उहाँहरूसित हामीले भेटघाट गरेर बातचित गरिरहेको थियौँ। हामी आज त्यहाँनिर कुनै राजनीतिक पार्टीको नभएर हामी गाउँले भएर सबलाई रिप्रेजेन्ट गरेर सबैलाई भेट्यौँ हामीले। र आज सेन्ट मेरिज 3 ग्राम पञ्चायतले एउटा राम्रो पहल गरेर उहाँहरूले एउटा खानाको प्रावधान गरिदिएको छ। हामी खुसी छौँ सेन्ट मेरिज 3प्रति अनि विशेष हाम्रो दाजु सन्तोष तामाङ र दाजु मन्जस दाजुप्रति आभारी छौँ। उहाँहरूले यो इनिसिएटिभ लिएर आज हाम्रो मानिसहरू हिजोदेखि नै लगभग दिनभरि नै भोकै अवस्थामा थियो, भागाभाग अवस्थामा थियो। आज स्टेबल अलिकति गराएर खानापिनाको व्यवस्था छ। भोलि अझै सुचारू रूपमा धेरै राम्रो कुरा हुन्छ भन्ने हामीले विश्वास लागेको छ।
धन्यवाद। सेन्ट मेरीज ग्राम पञ्चायत हुनुहुन्छ है, उहाँले स्वयं पनि यसरी खानाहरू बाँडिरहेको हामीले देख्यौँ। हजुर, तपाईँले आफ्नो वादा पुरा गर्नुभएको छ, किनभने हामी तपाईँले वादा गरेको पुरा गर्नुहुन्छ कि हुँदैन, हामी यहाँनिर बसिरहेको थियौँ है। आज धेरै दिनको बादमा यसरी दुःख परेको मानिसहरूलाई तपाईँले आफ्नो हातबाट खाना खुवाउनु पाउँदा कतिको हर्षित हुनुहुन्छ, एउटा पञ्चायत प्रधानको हिसाबमा अलिकति बताइदिनुहोस्।
नमस्ते है सबैलाई। यो चाहिँ यस्तो हो, अब राति अब रातभरि पानीले गर्दामा जुन खालके घटना घट्यो है, उहाँहरू अब बिचराहरू सुत्नै पाएको छैन है। हाम्रो यहाँ अघि नै मैले भनिहालेँ, हाम्रो जति पनि टिम छ है, पञ्चायतको टिम, यहाँको हाम्रो मेम्बरहरू, यहाँको जति पनि हाम्रो युवा भाइहरू, गाउँको जति पनि गाउँले दाजुभाइहरू सबै अब दुधिया भनेपछि अब हाम्रो अलग्गै यहाँको एउटा एकता छ दुधियाको है। पहिल्यैबाट नै यो हामी उयस गर्छौँ। परेको बेलामा सबै नै यहाँ हाम्रो लोकलले नै ज्यादा सपोर्ट गरेको छ है। अन्त अर्को कुरो अब हाम्रो एसडिओ बिडिओहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै डिजास्टरको जुन भिडियोहरू जो छ है, उहाँहरू पनि आउनुभयो है। सबै कुरो तपाईँले देख्नुभएको छ है। तर आज यसरी अब हामीले जुन रिलिफ क्याम्पमा उहाँहरूलाई राख्नुभएको छ है, यो चाहिँ किन भन्दाखेरि उहाँहरूको अब यति साह्रो घरहरूदेखिको लिएर अहिले कतिको घरहरू गइरहेको छ है। त्यसले गर्दामा अब रातभरि अँधिलो पनि छ उहाँहरू। त्यसले गर्दामा हामीले नै आज हाम्रै हातले नै उहाँहरूलाई खुवाउँछु भनेर चाहिँ अब हामीले एउटा यहाँनिर क्याम्पमा हामीले यो सोचिसकेको छ। हामीले त यहाँ किचन लगाउने है, यहाँ हामी एउटा किचन लगाएर चाहिँ हामी सबै मिलेर नै एउटा हामी एउटा दुःखको उयस गरौँ भनेर सोचेको थियो है। तर अब दिनभरि घटनाले गर्दामा यहाँ ढिलो हुनाले हामीले सबै यहाँ एउटा एरेन्जमेन्ट मिलाइदिएको छु है। यसमा हाम्रो यहाँ माथिल्लो भेगको डम्पेटर भेगको चर्चमा पनि छ हो। अब भोलि चाहिँ उहाँहरूलाई पनि म यो च्यानलको मार्फतबाट नै आज भन्दैछु, यहाँ हाम्रो अङ्कित भाइहरू है एकदमै उयस गर्नुभयो, उहाँहरूले पनि भनिसकेको छ। उहाँहरूलाई चाहिँ भोलि अब उहाँहरू सबै यहीँ आउनुपर्छ हो, किनभने भोलिको दिनमा अब हाम्रो यहाँ जिटिए चिफ पनि आउनेवाला छ है। अब यसरी नै सिएम म्याडम आउनेवाला छ। यहाँको मेन घटनाहरू देखोस् है, जुन अब उहाँहरू पीडित हुनुहुन्छ है, त्यसले गर्दामा उहाँहरूले त्यो कुरोहरू चाहिँ अब उहाँहरूको हरेक कुरोहरू उयस होस् होइन। अब तपाईँहरूले देखिरहनु भएको छ। त्यसले गर्दामा चाहिँ हामी चाहिँ त्यही है, हामी सबैलाई नै यही भन्छु है। अब यो जुन हाम्रो यो हुन त यो पाहाडभरिमा नै हाम्रो यो पाहाडभरिमा नै भएको कुरो हो है। तर अब यो चाहिँ के हो भन्दाखेरि यो दुःखको कुरोलाई चाहिँ हामी सबै मिलेर नै हामी लोकलदेखिको लिएर प्रशासनदेखिको लिएर पञ्चायतदेखिको लिएर हाम्रो पञ्चायत समिति सभासद हामी सबै मिलेर नै यो कुरोलाई समस्याको समाधान गरेर चाहिँ यसलाई पार लगाउनु पर्छ नि त यो दुःखलाई होइन। त्यसले गर्दामा नै हामी यहाँ जो जो हुनुहुन्छ उपप्रधान जो जो है, राति अब मैले त तपाईँलाई अघि नै भनिहालेँ, म 12 बजी बादमा नै उयस गरेको है। मेरो चाहिँ एक्चुअलमा यो पुलदेखिको उतापट्टि चाहिँ मेरो घर छ है। त्यसले गर्दामा त्यहाँनिर म एकदमै म खुदै वहाँनिर परिसकेको थियो है। अप्ठ्यारो पर्नाले, किनभने म पुलपाको एउटा गार्जेन हो हामी है, हामीले गार्जेनको भूमिका चाहिँ निभाउनै पर्छ। त्यसले गर्दामा अब त्यस्तै उहाँहरूको जस्तो हामी गार्जेन हो, त्यस्तो एउटा हाम्रो बाढको एउटा गार्जेन चाहिँ हाम्रो अनिक थापाज्यू हुनुहुन्छ है। उहाँ भोलि आउनुहुन्छ यहाँ है। उहाँहरूलाई पनि मैले बुझाइसकेको छु यो विषयमा। त्यसले गर्दा उहाँले आएर नै यहाँको जुन जति पनि अब तकलिफहरू अहिले भइरहेको छ त्यो कुरोलाई उहाँले उस गर्नेछ। धन्यवाद।
र उपप्रधान सन्तोष प्रधानज्यू, सन्तोष तामाङज्यू, जो चाहिँ बिहानदेखि नै हामीले खटिरहेको हामीले हजुरहरूलाई सिधा प्रसारण पनि देखाएका थियौँ र जुन स्थिति तपाईँले देख्नुभयो यहाँ दुधेवासीहरूको है, आज स्वयं हजुर नै है यहाँनिर बसेर रिलिफ क्याम्पमा आफ्नै हातले खाना दिएर यसरी एकदमै तनावमा परेका हाम्रो जनताहरूलाई तपाईँले सहयोग गरिरहनु भएछ, के भन्नु चाहनुहुन्छ तपाईँले?
नमस्कार सबै तपाईँहरू च्यानल हेरेर बस्ने सबै महानुभाव र गाउँलेवासी सबैलाई हामी सेन्ट मेरिजको पक्षबाट आभारी छौँ। र जुन यो एउटा प्रकृतिको प्रकोप जुन रातभरिको अविरल पानीले गर्दाखेरि जुन यत्रो ताण्डव मचायो हाम्रो ठाउँमा, हामीले जन्मेदेखि आजसम्म यत्रो ठुलो ताण्डव त पहिलोचोटि देखेको हो होइन। र यो यत्रो ठुलो जुन अविरल पानीले गाउँलाई बिथोल्यो र यसको लागि चाहिँ सम्पूर्ण गाउँले मिलेर यसलाई हामीले एउटा जोखिमपूर्ण उठाएर हामीले सबैको सहयोगले, सम्पूर्ण गाउँको सहयोगले नै आज हामीले चाहिँ आज यहाँ हाम्रो जति पनि अब यो शिविरमा आउनु भएको छ होइन, उहाँहरूको कति कति घरबिन भयो र हामी सबै गाउँले मिलेर उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गरेका छौँ। Not only panchayat, यसमा सबै गाउँको ठुलो हात छ, वरिपरि छिमेकी गाउँहरूकोबाट पनि हामीसँग सहयोग छ। सबैको सहयोगले चाहिँ आज हामीले एउटा यो बचाउ कार्यक्रममा हामी भेला भयौँ होइन। अब यो प्रकृतिको प्रकोप हो, कसैले सक्दैन, तरै पनि जुन एउटा गाउँलेले मिलेर जुन एकताको प्रतीक देखाएको छ यो सराहनीय छ र उहाँहरूलाई सबैलाई हामी हाम्रो पक्षबाट, सेन्ट मेरिजको पक्षबाट उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले अहिले देखिहाल्नु भएको छ होइन, यहाँ हामीले शिविरमा यहाँ राखेका छौँ होइन, जसको चाहिँ घर भत्काएको छ र खोलाले लगेको छ, जसलाई चाहिँ खोलाको तटमा नै अहिले घरहरू छ, उहाँहरूलाई हामीले सबैलाई चाहिँ हामीले यो शिविरमा ल्याएका छौँ। र हामी तपाईँहरूले भन्नुहुँदैछ, हामी हाम्रो हातले नै उहाँहरूलाई हामीले आजको साँझको बेलुकाको खाना हामीले वितरण गऱ्यौँ होइन। र अब तपाईँहरूको यो जुन च्यानल हेरेर जतिजना पनि तपाईँहरूले दर्शकहरूले होइन हेरिरहेको छ र शुभचिन्तकहरूले हेरिरहनु भएको छ, उहाँहरूले सहयोगको हात बढाउनलाई कसैले पनि पछि नसरोस् अहिले घडी होइन। र सहयोगको हातको लागि सबैलाई दैलो जहिले पनि खुल्ला छ होइन। तर आज जे जस्तो भयो भने तर यो जुन एकताको प्रतीक दुधेले देखाएको छ, किनभने यत्रो ठुलो घटनालाई पनि हामीले आज यहाँसम्म छेकथाम गरेर यहाँसम्म ल्याइ पुर्यायौँ। र जति पनि उहाँहरू शिविरमा बस्नु भएको छ उहाँहरूलाई हामी फुल सपोर्ट गर्छौँ। हामी हाम्रो सेन्ट मेरिज थ्रीको पक्षबाट र सिङ्गो गाउँको पक्षबाट जसरी पनि यो विषयमा हामी उहाँहरूलाई चाहिँ सहयोग गर्नेछौँ।
विशेष गरी मेन मेन हाम्रो मिडियाहरूलाई है, लगत टाइम दुधे टाइमलाई दुधेको विषयमा विभिन्न लालछनाहरू लागिरहेछ। आज लगत टाइम र दुधे टाइमले के कस्तो आफ्नो कर्तव्यहरू निभाए यसबारेमा पनि अलिकति बताइदिनुहोस् न।
होइन, तपाईँहरूको दुधे टाइम्सको भयो, लगत टाइम्सको भयो, तपाईँहरूको कर्म त सबैले देखिराखेको छ, छर्लङ्गै छ, उदाङ्गो छ, देखिराखेको छ तपाईँहरूको कर्मलाई। अब कसैले तपाईँहरूमाथि टिका टिप्पणी कसैले गर्ने गर्छ, तर तपाईँहरूले आफ्नो कर्म जसरी गरेर जानु हुँदैछ, तपाईँहरूले कसैसँग डर नबोकिकन तपाईँहरूले निष्पक्ष रूपमा तपाईँहरूले आफ्नो काम गर्नुहुन्छ। तपाईँहरू कोहीसँग डराउने कुरा पनि होइन, तपाईँहरूले भगवान्लाई साक्षी राखेर तपाईँहरूको भगवान्को छडीसँग पनि तपाईँहरूले डराउनुहुन्छ, आम नागरिकको डरसँग तपाईँले मान्ने कुरा आउँदैन होइन।
हजुर
तपाईँहरूको जुन काम गराइछ एकदम शरण्य छ। हामी आज तपाईँहरूले यो आज जुन नेसनल च्यानल आजतकले पनि देखायो, यो पनि आज यो नेसनल च्यानलबाट देख्नु पनि तपाईँहरूको देखाउनु र हेर्न पाउनु पनि तपाईँहरूको ठुलो सहयोग छ। तपाईँहरूकै माध्यमबाट नै आज त्यहाँ नेसनल च्यानलसम्म पुगेको हो।
सर, हजुर सेन्ट मेरीज ग्राम पञ्चायतको उपप्रधान हुनुहुन्छ है, आज उहाँहरूले जुन प्रकारले मिठा मिठा खानाहरू खान पाए, दिनभरि खानु भएको थियो कि थिएन है, त्यो त हामीलाई पनि अब अनुभव मात्रै गर्न सक्छ, हामी पोखाउन सक्दिनँ। तर भोलिदेखि उहाँहरूको व्यवस्थापन सेन्ट मेरिज थ्रीबाट के कस्तो हुनेछ अलिकति जानकारी गरिदिनुहोस्।
अनि उहाँहरूलाई त यो सहयोगको त आज मात्रै होइन, हामी यसै पनि हामी सहयोगको हात बढाउने मान्छे नै हो, आम नागरिकलाई थाहा छ। तर जुन अहिले घरि जुन परेको छ यसमा त हामी अब हाम्रो सेन्ट मेरिज 3 ग्राम पञ्चायत लगायत सम्पूर्ण गाउँलेवासी जो पनि समाजसेवीदेखि लिएर छ, जो जो पनि हुन्छ, सम्पूर्ण सिङ्गो गाउँ नै हामी यस विषयमा चाहिँ लागेको हुन्छौँ। यसलाई चाहिँ हामीले फत्ते गरेर छाडेको हुन्छौँ। धेरै विषयमा छ, धेरै अगाडि कुरा गर्नु छ उहाँहरूको लागि होइन। र अब जेसुको भए पनि आज तपाईँहरूले त्यो देख्नु भएको छ। आजको त्यो जुन।
लाइभमा सुनिरहेका छौँ।